स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
भनिन्छ प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन। यस्तै भयो गत शनिबार देशभरको अवस्था। भीषण वर्षाले उत्पन्न बाढी, पहिरो, डुबानले मुलुकभरि नै वितण्डा मचायो। अर्बौंको भौतिक क्षतिका साथै मानवीय क्षति पनि उत्ति नै। मुलुकभर वितण्डा मचाएको बाढी, पहिरो र डुबानले शैक्षिक संस्था र विद्यार्थीहरू पनि प्रभावित बनाएको छ। साथै पहिरोका कारण 8 जना विद्यार्थीको ज्यान समेत गएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार पछिल्लो तथ्याङ्क अनुसार तेह्रथुम, ललितपुर, सिन्धुली, काभ्रे पलाञ्चोक, गुल्मी र सुर्खेतका विद्यालयहरूमा पूर्ण तथा आंशिक क्षति पुगेको छ।
प्रारम्भिक रूपमा भन्दाखेरि चाहिँ हालसम्म चाहिँ 88वटा विद्यालयहरूमा चाहिँ क्षति भएको छ। अब यी विद्यालयहरूमध्ये कतिपय विद्यालयहरूमा चाहिँ अलिकति प्रयोग गर्न नसक्ने, पठन पाठन हुन नसक्ने गरी पनि क्षति भएको छ। त्यो विवरण यहाँहरूले चाहिँ वेबसाइटमै हेर्न सक्नुहुन्छ, त्यहाँ क्याटेगोराइज पनि गरिएको छ हैन। र जम्मा 8 जना विद्यार्थीहरू चाहिँ पहिरोमा पुरेर चाहिँ मृत्यु भएको हामीलाई खबर प्राप्त भएको छ।
बाढी पहिरोको पहिलो दिनको तथ्याङ्क अनुसार 12 जिल्लाका 53 विद्यालयमा क्षति पुगेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा छ। साथै अहिले पनि विभिन्न स्थानबाट थप विवरण आइरहेको मन्त्रालयको भनाइ छ। प्रारम्भिक तथ्याङ्क अनुसार 10,900 भन्दा बढी विद्यार्थी बाढी पहिरोबाट प्रभावित बनेको देखिन्छ। बाढी पहिरो र डुबानका कारण विभिन्न स्थानमा विद्यालयमा भएको क्षतिका कारण पठन पाठन समेत प्रभावित भएको छ। बाढी पहिरोका कारण मुलुकभर 80 भन्दा बढी विद्यालय पूर्ण तथा आंशिक क्षति पुगेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा छ।
सानातिना भौतिक संरचनाको हकमा चाहिँ स्थानीय तहले हेर्छ र यो चाहिँ अब शिक्षा मन्त्रालयले प्रत्येक वर्ष सातवटै प्रदेशमा यस्तै विपदको लागि भनेर चाहिँ विद्यालयहरूको लागि, शैक्षिक संस्थाहरूको लागि चाहिँ 2 करोड 5 लाखको दरले पठाउने गरेको छ र यो वर्ष पनि हामीले चाहिँ पठाइसकेका छौँ। त्यहाँबाट पनि सम्बोधन हुन्छ।
मुलुकभर आएको प्राकृतिक विपत्तिले शैक्षिक क्षेत्रले समेत भौतिक तथा मानवीय क्षति बिहोर्नु परेको छ। बाढी र पहिरोका कारण विद्यालयका भवन सामान्यदेखि पूर्ण क्षति पुगेकाले कतिपय स्थानमा अहिले पठन पाठन ठप्प छ। त्यसैले अहिलेको प्राकृतिक विपत्तिले पूर्ण क्षति पुगाएका स्थानका विद्यालयका भवन निर्माण गर्न तथा सामान्य तथा आंशिक क्षति पुगेका भवन पुनः संरचना गर्नतर्फ सम्बन्धित निकायले तदारुकता देखाउन आवश्यक देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।